हातखुट्टा दुख्ने, गाँठागुठी दुख्ने यस्ता खालका समस्याहरू धेरै व्यक्तिहरूलाई भइरहेको हुन्छ र यो जाडोको सिजन छ र जाडोको सिजनमा यस्ता खालका प्रब्लमहरू धेरै व्यक्तिहरूलाई भइरहेको हुनसक्छ। र यसरी यो गाँठागुठीहरू दुख्ने, फुल्लिने समस्याहरू विभिन्न कारणले गर्दाखेरि हुनसक्छ, विविध कारणले यसलाई भइरहेको हुनसक्छ। मानव शरीरमा यो विविध यसका रिजनहरू हुनसक्छ। तर यसरी यो गाँठागुठीहरू दुख्ने, यो गाँठागुठीहरू फुल्लिने एउटा विशेष कारणले पनि हुने गर्छ, त्यो युरिक एसिड। यहाँहरूलाई थाहा छ, धेरै व्यक्तिहरूले युरिक एसिड बढेर दुःख पाइरहनु भएको छ। र यसरी सामान्यतया रगत जाँच्दाखेरि 4, 5, 6 सम्म नर्मलै मानिन्छ, तर 5, 6 भन्दा माथि अगर 7, 7 भन्दा माथि कसैको युरिक एसिड गएछ भने यहाँलाई युरिक एसिड भयो भनेर भन्ने गरिन्छ। र यो युरिक एसिडमा कम गर्नको लागि, युरिक एसिडलाई हाम्रो ब्लड सेरममा घटाउनको लागि एकदमै धेरै मोस्टली युज भइरहने औषधि फेबुक्सोस्टाट भन्ने जुन औषधि छ, यो फेबुक्सोस्टाट 40 mg, 80 mg मुखबाट मात्रै दिन मिल्ने, यसको इन्जेक्सन आउँदैन। यस्तो खालको औषधि मार्केटमा एकदमै प्रचलित छ। आज यही औषधिको बारेमा यो खान हुने अवस्था, खान नहुने अवस्था सम्पूर्ण जानकारी आज मैले दिँदैछु यहाँलाई। मी सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. फेबुस्टाटका विभिन्न ब्रान्डहरू हुन सक्छन्, यहाँको एरियामा विभिन्न ब्रान्डहरू पाउन सक्छ, तर पनि एकदम धेरै चलेको ब्रान्ड भनेको एफ स्टार्ट 40 80। यो एसियन कम्पनीको एफ स्टार्ट 40 र 80 नेपालमा अत्यधिक चलेको ब्रान्डमा मानिने गर्छ। त्यस्तै गरी फ्युरिक भन्ने, त्यस्तै गरी फेबु स्टार्टका कम्पनीको आउने गर्छ, गाउटेज 40 भन्ने ग्रेस कम्पनीको आउने गर्छ। र जुन कम्पनीको आए पनि भित्री मलिक्युल भनेको फेबु स्टार्ट 40 mg हो। र एलोप्युरिनोल भन्ने जुन औषधि छ, एलोप्युरिनोल भन्ने औषधिले यदि युरिक एसिडहरू घटाएन भने पनि यो औषधि चलाइन्छ र सुरुमै पनि यो औषधिहरू चलाइन्छ। र हाम्रो शरीरमा ब्लडमा यदि युरिक एसिडको लेभलहरू बढी भयो भने यो हाम्रो जुन गाँठाहरू छ, गाउट पनि कसै कसैले बुझ्ने गर्नुहुन्छ। र विशेष गरेर जब हाम्रो ब्लड लेभलमा युरिक एसिड बढी हुन्छ, त्यो गाँठागुठीहरूमा गएर जम्ने प्रक्रिया हुने गर्छ र त्यसले गर्दाखेरि धेरै अप्ठ्याराहरू अपनाउने गर्छ। यो खास गरी हाम्रो किडनी मार्फत युरिक एसिडलाई बाहिर निकालेर फालिने गर्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ किडनीमा पनि गएर युरिक एसिडहरू जमेको, युरिक एसिडको पत्थरहरू परेको हामी देख्न पाउँछौँ। त्यसले गर्दाखेरि अब यो फेबुस्टाट औषधि युरिक एसिडलाई न्युट्रलाइज गर्नको लागि एकदमै मोस्टली कमनली डक्टरहरूद्वारा प्रिस्क्राइब गरिने एउटा औषधि रहेको छ। यो फेबुस्टाटले कसरी काम गर्छ त नि, यो फेबुस्टाटले कसरी काम गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्दाखेरि यो जुन जेन्थिन भन्ने तत्त्व हाम्रो शरीरमा हुन्छ र अक्सिडेसन भएर यो टुक्रिएर हाम्रो शरीरमा युरिक एसिड बन्ने गर्छ। यही अक्सिडेसन हुने जुन प्रक्रियामा यसले इनिबिट गरेर त्यो प्रक्रियालाई रोकेर यसले हाम्रो शरीरमा युरिक एसिड बन्न दिन्न र यसरी यसले युरिक एसिड बन्न नदिएपछि ब्लडमा युरिक एसिडहरू कम हुने गर्छ र हामीलाई सजिलो हुने गर्छ, हाम्रो रोग निको हुने गर्छ। यो औषधि के केमा चलाइन्छ कुरा क्लियरै छ। युरिक एसिडमा र विभिन्न खालका गाउटहरू प्रब्लमहरूमा यो औषधि चलाइने गरिन्छ। यो कतिपटक खाइन्छ भन्दाखेरि रोगको सिभियरिटी हेरेर कतिको असर गरेको छ। अब यो धेरै नै छ, भनौँ न 8, 9, 10 पनि पुगेको छ भने 80 mg सम्म चलाएको हामी देख्छौँ, नत्र भने 40 mg यो चलाइन्छ। यो दिनको एकपटक चलाइने गर्छ। नर्मल्ली 1 महिनादेखि 3 महिनासम्म यो डक्टरहरूद्वारा लेख्ने गर्नुहुन्छ, तर कहिलेकाहीँ अलि लामो समयसम्म यसलाई चलाइने गरिन्छ। अब सावधानी के त नि, यो औषधि खाँदाखेरि के के सावधानीहरू हामीले अपनाउनुपर्छ? विशेष गरेर यो लिभरमा ड्यामेज गर्ने भएको कारणले कुनै पनि प्रकारका अल्कोहल, यस्ता नि व्यक्तिहरू भेटिनुहुन्छ कि अब युरिक एसिड बढी छ, आज यो औषधि खान पर्यो, अनि त्यसै भरे गएर बियर खान पर्यो, अनि इन्जोय गर्नु पर्यो, यस्ता व्यक्तिहरू पनि भेटिनुहुन्छ कि जसको युरिक एसिड लेभल बढी छ, उहाँहरूले यो औषधि खाँदाखेरि रक्सी अथवा कुनै पनि प्रकारको अल्कोहल खानै हुन्न, पार्नै हुन्न। त्यति कुरो चाहिँ यहाँहरूले बुझ्नै पर्यो। अलिअलि यो औषधि खाँदाखेरि कसै कसैलाई झुम्म पार्ने भएको कारणले त्यस्तो छ, झुम्म पार्यो भने यहाँहरूले साधनहरू, गाडीहरू नचलाउन सक्नुहुन्छ। त्यस्तै गरिकन अब मुटुका रोगीहरू हुनुहुन्छ भने पनि मुटुका रोगीहरूलाई यो औषधि खानभन्दा अगाडि राम्रोसँग आफ्नो डक्टरसँग कन्सल्ट गरेर खान पर्ने हुनसक्छ। प्रेग्नेन्सी वुमेनहरूलाई डक्टरहरूले अब आफ्नो हिसाबले कतिको छ उहाँहरूले अब आफ्नो एउटा सोच विचारले उहाँहरूले चलाउन सक्नुहुन्छ, तर विदाउट डक्टर प्रिस्क्रिप्सन यो यसरी नखानु होला। र यसका साइड इफेक्टहरूको कुराहरू गर्दाखेरिमा सामान्य यसको साइड इफेक्टहरू वाकवाकी लाग्ने, हल्का झुम्म पार्ने, अलिकति।
चक्कर लाए जस्तो गर्ने, सामान्य ग्यास्ट्रिक सम्बन्धी रिलेटेड साइड इफेक्टहरू मात्रै हुने गर्छ। यसका त्यति धेरै साइड इफेक्टहरू छैनन्। र विशेषै ध्यान दिनुपर्ने के कुरा छ भन्दाखेरि यदि यहाँहरूले लामो समयसम्म यो औषधिहरू खाइरहनु भएको छ भने यहाँहरूले आफ्नो लिभर फङ्सनिङ टेस्टहरू जाँच्दै गर्नुपर्छ, लिभरको अवस्था कस्तो छ हेर्दै गर्नुपर्ने हुन्छ र मुटुको इसिजीहरू बेला बखतमा गरिरहनु पर्ने हुन्छ लामो समयसम्म यो खुवाइरहनु भएको छ भने। यदि यो अलिकति मैले के देख्छु भन्दा पेन्सन क्याम्पहरू, इन्डियन आर्मीहरू, ब्रिटिस आर्मीहरूलाई लामो समयसम्म यो यत्तिकै पनि डक्टरहरूद्वारा प्रिस्क्राइब गरिरहेको दिइरहेको देख्छु। त्यस्तो यदि हेरिरहनु भएको छ, त्यस्ता आर्मीहरूले हेरिरहनु भएको छ अथवा यो औषधि खाइरहनु भएको व्यक्तिहरूले हेरिरहनु भएको छ भने यदि लामो समयदेखि युरिक एसिडकोबाट यहाँहरू पीडित हुनुहुन्छ र यो औषधि खाइरहनु भएको छ भने यहाँहरूले आफ्नो लिभर र आफ्नो मुटुलाई राम्रोसँग चेक गराउनु होला। र यो औषधि खाँदा पनि यहाँहरूले पानी प्रशस्त मात्रामा, अलि धेरै मात्रामा पानी खानुभयो भने यसका साइड इफेक्टहरू पनि कम हुन्छ र जरुरी पनि छ। र मुख अलिकति बार्नु, अलिअलि वाकिङ गर्नुहोस्, यहाँहरू अल्कोहलहरू कम गर्नुहोस्, गेडागुडी विशेष गरेर चनाहरू कम गर्नुहोस्, टमाटर र अमिलो खानेकुराहरू अलिक कम गर्नुहोस्, युरिक एसिड कम हुन्छ भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गरिदिन अनुरोध गर्छु। बाई।